तपाईँलाई पनि ज्याकेट, जीवन दालाई ज्याकेट भनेको खै त, ज्याकेट एउटा खै।
एउटा उहाँलाई दिएँ मैले।
हामी यहाँबाट राइड चालु गरेर अब झोर भएर जान्छौँ। झोर भएर हाम्रो यो निकुञ्जबाट ओर्लेर अनि लिखु भएर अनि बट्टार विदुर भएर विदुरबाट अलिकति अगाडि गएपछि त्यहाँबाट हामी लेफ्ट खोलाको
सुन राइड हो, पानी पऱ्यो नि केही छैन, त्यही पानी परेर भिज्नैका लागि हिँड्या हो। मेन कुरा भनेको राइडिङ सिग्नलहरू, जस्तो अगाडि रोड क्याप्टेन सर हुनुहुन्छ आज सञ्जीव सर, अगाडि ट्रक आउँदैछ गाडी आउँदैछ भने आफ्नो हातले पछाडिको साथीलाई सजिलो हुने। ब्रेक गऱ्यो, हिँड्न लाग्यो, हिँड्न लाग्दा एउटा चुरोट चलाउन थाल्छ, अर्को टोइलेट जान थाल्छ, अर्कोले सुर्ती मार्न थाल्छ होइन। त्यो चाहिँ के हो, यो वार्निङ सिटी छ, एकचोटि बजाउनु त, बजाउनु त एकचोटि,
थोरै थोरै मात्रामा एलर्ट गर्न मात्रै खोजेको हो, बाँकी त रमाइलो गर्नै हिँडेको हो होइन।
बजाउनु त। यो भनेको चाहिँ 1 मिनट वार्निङ सिग्नल हो। यो भनेको चाहिँ अब बाइकमा गएर बस्नु है, 1 मिनटमा हामी हिँड्छौँ भनेको। सरले सिटी बजाउँछ त एकचोटि सबैजना बाइकमा गएर बसेर रेडी हुनु होला। सेफ राइड गर्नु, आफ्नो साथी साथी चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर ग्याप राखेर राइड गर्नु होला, त्यही हो। अनि अर्को एउटा हामीसँग हाम्रो क्लबमा चाहिँ अहिले नयाँ एउटा हामीले कुनै।
म अस्ति जस्तै ड्रोन सट हाने क्या।
होइन, ड्रोन सटै हान न त, हेर्नु न यस्तो दामी।
ल सर, ल आउनु सर, ल move on, move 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 move.
ल भाइहरू यता हेर्नु त, यता एउटा चारजना छोरीहरू लाग्यो।
हाई उता माउन्टेन स्कटल्यान्डतिर गयो भने अलिक ब्याकअप राम्रो दिन्छ।
टाइटै भएन तपाईँको। तिमी लास्टमै हो, म अगाडि आएँ, म अनिस म अगाडि आएँ। ल मेरो अगाडि ट्याक्क पछाडि आऊ, म भिडियो खिचिरहेको छु, आऊ। हाम्रो अनिस ब्रो आउँदैछ, अनिस ब्रो।
अगाडि के चाहन्छ अगाडि के जान्छ?
ल सन्जय सर, सञ्जीव सर।
भर्खर खिचिरहेको त खिचेन त पानीले खिचेन क्या दाइ। दाइ यो त लिएरै जाने भयो, वाटरप्रुफ होइन? मान्छे क्यापै जाऊ त यार, चिसो लाग्छ अब धेरै बेर बस्नु यहाँ।
तिमी लास्टमै हो, म अगाडि आएँ, म अनिस म अगाडि आएँ। ल मेरो अगाडि ट्याक्क पछाडि आऊ, म भिडियो खिचिरहेको छु, आऊ। हाम्रो अनिस ब्रो आउँदैछ, अनिस ब्रो।
अगाडि के तानेको अगाडि के तान्छ?
ल सञ्जीव सर हजुर, म आउँदैछु। के भयो? आउँदैछु, चौकीमा हो म, ठ्याक्कै ओह्रालो क्रस गरेँ। आउँदैछु अनिस, आउँदैछु, आउँदैछु अनिस, आउँदैछु अनिस।
भएको छ त 17को 23को।
त्यस्तो केही छैन सर।
अघिको पम्प।
हजुर पम्प।
पम्प। ठिक छ। ए लेफ्ट लागेर जाउँ है, लेफ्ट लागेर, लेफ्ट लेफ्ट। ढुङ्गा मुनि मान्छे भएछ। ए छ त चाहिएको नि। यो उसको हाइड्रो पावरको काम गर्नेहरू होला नि त, लोकलहरूले। 50 त। ठिक छ। ए लेफ्ट लागेर जाउँ है, लेफ्ट लागेर, लेफ्ट लेफ्ट। ढुङ्गा मुनि मान्छे भएछ। ए छ त चाहिएको नि। यो उसको हाइड्रो पावरको काम गर्नेहरू होला नि त, लोकलहरूले।
वाटर क्रसिङ आयो त हौ, वाटर क्रसिङ।
धेरै रोक्नु पऱ्यो एकछिन।
आउनु भएको छैन, अनिसले कुर्दैछ। ओ हामी वाटर क्रसिङ क्रस गर्दैछौँ सर, वाटर क्रसिङ। ल लाग्नु सर, जानु सेफै छ। कुरा कुरै हो नि सर।
इन्जिन तातो एकछिन रोक्नु पऱ्यो भयो।
ए के भयो? एकछिन हाम्रो साथीलाई के भयो अरे सर? हाम्रो ड्रुकको केटिएम ड्रुक, केटिएम खोइ के भन्नु के भयो?
इन्जिन तातेकै धेरै नै, इन्जिन धेरै हिट भयो, एकछिन कुर्नु पर्ने भयो। तातो छ रोकौँ न अगाडि।
सन्जय सर, हामी यो केटिएम ड्रुक एकछिन इन्जिन हिट भएर एकछिन वेट गरौँ।
के भयो?
ल अगाडि लाउनु सर,
होइन, हामी पनि अगाडि गएर बस्नु, उहाँलाई कुर्दै गर्नु भन्नु, हामी पनि त्यहीँ गएर कुराउनु जानु,
एकछिन बस्ने कि अगाडिको जाने?
अगाडि गएर कुराउनु जानु। के भयो? इन्जिन तातेर धेरै नै।
के गरौँ सर? एकछिन रेस्ट गर्नु पऱ्यो उहाँको बाइकलाई, के गर्नु सर?
त्यो बस्छ नि त एकछिन, पानी भयो त्यो बस्छ।
थोरै अगाडि जानु अनि एकचोटि रोकौँ न सर। ल सर, यसो रमाइलो ठाउँमा रोकौँ न भाइ। इन्जिन हिट भएर अब हाम्रो पनि त्यस्तै हो, हिट हुने त होइन सर। एकछिन अब एक नम्बर दुई नम्बर भन्दा मिलेन। ए हुन्छ सर, यो तपाईँको यो पछिल्लो वाटर क्रस गर्दैछौँ सर हामी। शीतल हुन्थ्यो, मान्छेले पनि शीतल पाउँथ्यो अलिअलि। अनिस इन्जिन पनि हो हाई सिसी परेको सर, हाई सिसी पऱ्यो। अब लो गियरमा त अब ल एकछिन ब्रेक लिउँ सर, त्यसो भए हावा ब्रेक खाउँ, हावा ब्रेक। तिमी राख्नु थाहा थियो होला, मैले त स्वाट ल्याएँ।
यसरी नै डिलमा गर्ने क्या मेरो।
यस्तै हो नि, यस्तै डिलमा लड्ने त हो।
अप्ठ्यारो, ब्यालेन्स गर्न गाह्रो।
बोल्न लाग्छ म त वाकी टकीमा होइन, वाकीमा बोल्न एक हात पऱ्यो।
ए कहाँ यो यस्तै बेला त नि वाकी टकीमा बोल्नै गाह्रो हुने। अनि हाइड्रोको पाइपहरू, त्यो पानी छिराउने पाइपहरू छ है सर। ओहो, टनेलै टनेल रहेछ त यो त। अब टनेल प्वाल दुईवटा प्वाल अघि तल पनि आमामामा कता छिर्न लाग्यो हो यस्तो विधि प्वाल टनेल खनेर। अनि हाइड्रोको लागि मात्र हो कि अरू प्रपोजको लागि पनि सुरुङ खन्न लाग्यो हो यो? यो हाइड्रोको कामको लागि बनाएको भयो। अब पुलको स्ट्रक्चर हेर्दाखेरि त बाटो बन्नै जस्तो छ। यो पुलहरू बनाएको हेर्दाखेरि त पुलहरू बाटो चौडा देख्दाखेरि त क्रम छैन सर, क्रम छैन, व्यवस्थित भएको हो। त्यही हो सर, त्यहाँभन्दा चाहिँ राम्रो ठाउँ छ सर मेरो देखाइ र भोगाइमा। बरु व्यवस्थित र अव्यवस्थित मात्रै हो।
यहीँ ठिक हुन्छ होला।
साथीहरू यहाँ लाइन लगाउँ।
हो ल
ल रेडी।
ए।
पछाडि माथि जानु है त।
आएको
1 2 3 गो।
आफै
कराउनु अझै।
साउन्ड आउनु भनेर कराएर कराए जस्तो गर्ने हो।
तर तपाईँ माथि जानुभयो जस्तो लाग्यो क्या।
तर अब तै पनि मैले डाइनामिक चलाइरहेको छु नि त, एक्टिभ बटन दबाएर।